मासु। आज कुखुरा स्यालले लाँदै थियो र धानबारीबाट खोसाएर लिएर अब बनाउन लागिरहेको छु। गाउँघरमा यस्तै हो, स्याल कतिखेर आउँछ थाहा हुँदैन। यसलाई चाहिँ मैले पानी तताएर पुत्ला केलाएको हो। अब यसलाई चाहिँ हल्का यसको पुत्लाहरू रपाउँदैछु। गाउँघरमा स्याल भनेको यहाँ टाउकोमा पक्रेको थिएछ स्यालले। धानबारी धानबारी छ, स्यालहरू आएको आएको गर्छ। गाउँघरमा यस्तै हो। अघि चाहिँ पानी थियो र त्यो जालीमा तर्काएको, अहिले चाहिँ डाइरेक्ट आगोमा पोलिरहेको छु। भुत्ला अलिअलि भएको।
लामो नबनाउनु, छोटो डल्लो डल्लो काट्नु मासु काट्दा, अनि नरम करम भरे भान्सेले सजिलो हुन्छ। त्यो लामो हो भने त एउटैलाई नरम पर्ला, कसैलाई करम पर्ला। छोटो छोटो टुक्रा टुक्रा भयो भने सबैलाई भाग लाउनु सजिलो। खोइ टाउको चाहिँ
उपर चुल्हा।
त्यस्तो सानो सानो टुक्रा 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 बनाइदिनु।
कुखुराको यो चाहिँ गिरिराज भनेर सानो चल्ला किनेको थियौँ, तर यो चाहिँ परेको रहेछ ब्रोइलर चल्लाको छनौटमा परेको कुखुरा रहेछ यो। पछिबाट त्यसको भुत्लाहरू पनि सबै सेतो हुँदै गएको थियो, त्यही भएर यो ब्रोइलरमा छुटेर आएको रहेछ भन्ने बुझियो। छनौटमा परेको कुखुरा हामीले चाहिँ गिरिराज भनेर किनेको चल्ला हो। पालिसकेपछि खानु त परिगयो नि। आज चाहिँ म यसलाई भुटुवा मात्रै बनाउँछु, झोल हाल्दिनँ। मग मग स्मेल आउँदैछ, वाउ। आ सुँगेको नि त, पन्यु सुँगेको। पन्यु सुँगेको, आ कस्तो मिठो। ल त साथीहरू, आज पनि मुङमाङ लिएर आएको छु। अलि डिस्टर्ब गर्न आउँछ यार। मुङमाङ लिएर आएको छु, मुर्गाको खुट्टा, खोर्सानी, निगुरे, आलु र घिरौला मिसाएर खान गइरहेको छु। यो चाहिँ बिहानको खाना हो मेरो। तपाईहरुले त खाइसक्नुभयो होला, कतिले खाइसक्नुभयो, कतिले छैन होला। म चाहिँ अब सुरु गर्न लागे। पानीबाट सुरु गर्नु। लास्टै गर्मी छ।
एक नम्बर भएछ घिरौला। सानो सानो भइरहेछ।
झरे।
मासु भुटाइ एकदम टेस्टी भएको रहेछ। पिरो कम भएछ मासुमा, तर के गर्नु, ग्यास्ट्रिकवालाहरूमा त।
बनाउँदैछ हौ मासु।
साथीहरू, आफ्नो चाहिँ खुवाइ गाउँले पारामा हुन्छ है। हेरिरहनु भएको होला मेरो खुवाइ।
टेस्टी।